ऐतिहासिक विराटनगर जुट मिल्स लिमिटेडका कर्मचारीले लामो समयदेखि तलब पाएका छैनन्। यहाँका 46 जना कर्मचारीले तलब नपाएका हुन्। उनीहरूले 10 वर्षदेखि पारिश्रमिक नपाएको बताएका छन्। कर्मचारीले 2073 जेठ 1 गतेदेखि 2077 मङ्सिरसम्मको लेखा परीक्षण भएको 3,02,93,923 रुपियाँ 22 पैसा र पछिल्लो 2082 वैशाखसम्मको कुल 5,49,60,848 रुपियाँ 67 पैसा बराबरको एकमुष्ट रकम पाउनुपर्ने माग समेत गरेका छन्।
77देखि सञ्चालक समिति शून्य भयो। नेपाल सरकारले पनि सञ्चालक समिति गठन गरेन, जुट मिलले आफै गर्ने कुरो भएन। त्यसले गर्दाखेरि 77देखि 78, 79, 80सम्म शून्य भयो, 2-4 वर्ष शून्य भयो। त्यो बिचमा सञ्चालक समिति पनि भएन, त्यहाँको रेखदेख गर्ने मान्छे पनि कोही पनि भएन। र यो दुई चारजना रेखदेख गर्नलाई मान्छे राख्नुपर्छ भनेर त्यति बेरको सञ्चालक समितिले आँखा खोलेन, उसले चाहेन, म नि भइहाल्छु भन्ने जे भयो उसले चाहेन, राख्नु पर्थ्यो। नेपाल सरकारले पनि त्यता हेरेन, ध्यान दिएन। अब हामीहरू त छटपटायौँ पैसा नपाएकाले। 73 जेठ 1 गतेदेखि 77 मङ्सिरसम्म जहिलेसम्मको हाम्रो नियुक्ति पत्र करारको नियुक्ति पत्र थियो, करारमा राखेका जुन मजदुर कर्मचारीहरू थियो तपाईँ भन्नु पैसो दिएको छैन। एक महिना गयो, 2 महिना गयो, एक साल गयो, एकमुष्ट पाउँछ, अर्को साल गयो एकमुष्ट पाउँछ। जो सञ्चालक समितिको अध्यक्ष नियुक्ति भएर आयो उसले पाइहाल्छ तपाईँहरूको भन्दै आश्वासन दिएर राख्ने काम भयो।
श्रम कार्यालय मोरङले 2076 साल पुस 18 गते नै कर्मचारीको पक्षमा फैसला गरिसकेको छ। यस्तै जुट मिल्सको साधारण सभाले समेत सो रकम अनुमोदन गरिसकेको भए पनि हालसम्म कर्मचारीहरूले पाउन नसकेका हुन्।